एउटा निकै नै दुखद खबर। नेपाली सिने क्षेत्रमा निकै नै आशा बोकेका फिल्म निर्देशक र लेखक छेतन गुरुङ रहेनन्। उनको निधन बुधबार बिहान 2 बजे राजधानीको महाराजगञ्ज स्थित मेटो अस्पतालमा उपचारको क्रममा 42 वर्षीय छेतन गुरुङ अचानक बिरामी भएपछि सोमबार उनलाई अस्पताल भर्ना गरिएको थियो। उहाँको पूजनीय माता र एक छोरी रहेका छन्। यसअघि उनी एक महिना अघि स्वास्थ्यमा समस्या आएपछि हस्पिटलाइज गरिएका थिए। एक हप्ता हस्पिटल बसाएपछि उनी पूर्ण स्वस्थ भए र त्यस लगत्तै उनको अपकमिङ फिल्म हुतुतुको विषयमा उनी लगायत उनका टिमले गरिरहेको जानकारी प्राप्त भएको थियो। उनी नेपाली सिने क्षेत्रमा सन् 2014 देखि आएका थिए। उनको पहिलो चलचित्र नोभेम्बर रेन थियो, जसमा उनको कथा, पटकथा र संवाद थियो। तत्पश्चात उनले सन् 2015मा आभास चलचित्रमा गीत लेख्नुका साथै संगीत पनि दिएका थिए। सन् 2016मा चलचित्र क्लासिक, सन् 2017मा चलचित्र डायरी र सन् 2019मा ए मेरो हजुर 3 को समेत उनले लेखन कार्य गरेका थिए। यस्तै 2018मा उनले डमरुको डन्डीबियो कथा लेखन तथा निर्देशन गरेका थिए। उनले लेखन तथा निर्देशन गरेको अर्को चलचित्र प्रेम गीत 3 प्रदर्शनको तयारी अवस्थामा छ। गुरुङले समय सापेक्ष आफ्नो चलचित्रहरूबाट आफूलाई स्थापित गराउने क्रममा थिए। उनले आफ्नो पहिलो चलचित्रबाट नै उत्कृष्ट लेखकको अवार्ड प्राप्त गरेका थिए। लेखन सँगसँगै निर्देशकीय पक्ष पनि सबल बनाउँदै गरेका गुरुङले 2056 सालमा कामना फिल्म अवार्ड उत्कृष्ट नवनिर्देशक प्राप्त गरेका थिए भने 2076 सालको डिसिने अवार्डमा जुरी अवार्ड समेत हात पारेका थिए। उनको निधन नेपाली सिनेमा क्षेत्रका लागि अपूरणीय क्षति हो। यति बेला नेपाली सिने क्षेत्रका सिनेकर्मीहरू स्तब्ध छन् र भाव विह्वल पनि। उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै चलचित्रकर्मी आकाश अधिकारी लेख्छन्, छोटो समयमा राम्रा राम्रा चलचित्रको लेखन तथा निर्देशन गरेका भाइ छेतन गुरुङको निधनले सिंगो चलचित्र उद्योग मर्माहित भएको छ। छेतन, तिम्रो आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। तिम्रो योगदान यस उद्योगले सधैँ सम्झिरहनेछ भाइ। र उनले नै आफ्नो फेसबुक स्टेटस मार्फत भोलि बिहान 7 बजेदेखि 9 बजेसम्म अन्त्येष्टि हुने जानकारी दिएका छन् आफ्नो फेसबुक स्टेटस मार्फत। त्यस्तै अनुप बराल लेख्छन्, तिमीले र मैले सुटिङको कुनै दिनमा एयरफोनको एउटा एउटा हेड समातेर लास्ट अफ मोहिकनको टाइटल ब्याकग्राउन्ड स्कोर सुनेको सम्झिरहेछु। छेतन, तिमी सरल थियौ, आफ्नो काममा कल्पनाशील र केही मजबुत धरातल निर्माण गर्ने कोसिसमा थियौ। यति चाँडै प्रस्थान गरौला भन्ने लागेको थिएन। तिम्रो आत्माले शान्ति पाओस्। एउटा फोटो पोस्ट गर्दै मन छुने यो स्टेटस उनले लेखेका छन्। त्यस्तै अनिल योन्जन लेख्छन्, I'm deeply saddened by the loss of my friend, brother Chetan Gurung, a scriptwriter and a film director. I'm truly going to miss you. त्यस्तै रामशरण पाठक लेख्छन्, मिलनसार मित्र, चलचित्र लेखक, निर्देशक, आम दर्शकको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3 का निर्देशक छेतन गुरुङजीको असामयिक निधनले सिंगे नेपाली चलचित्र जगत स्तब्ध भएको छ। उहाँको पवित्र आत्माको चिर शान्तिको कामनासहित शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यस्तै अर्जुन कुमार लेख्छन्, निर्देशक छेतन गुरुङको असामयिक निधनले मर्माहित र स्तब्ध भएको छु। हार्दिक श्रद्धाञ्जली। अर्जुन पोखरेल लेख्छन्, मित्र छेतन गुरुङजीको निधनको कुराले दुखी बनायो। छेतनजीको आत्माको चिर शान्तिको कामना गर्दछु। त्यस्तै सामिप्य तिमल सिन्हा लेख्छन्, मित्र छेतन गुरुङको निधनले स्तब्ध छु। फिल्म नोभेम्बर रेन लेख्ने क्रममा स्वयम्भूको गुम्बाभित्र रहेको एउटा होटलमा एक महिना सँगै बिताएका थियौँ। मनाङबाट काठमाडौँ हुँदै दुनियाँको कुना चाहेका छेतनको कथा आफैमा ठूलो क्यानभसको रूपमा थियो। उनले जीवनमा धेरै थोक गरेको किस्सा सुनाएका थिए, तर सिनेमा उनको पछिल्लो प्रेम थियो। कोरियन फिल्मका फ्यान छेतनले डमरुको डन्डीबियोको कथा सुनाउँदै जुन उस बेला उनले लेखिरहेका थिए, सामिप्य म त अर्ग्यानिक कथातिर लागेको छु, यसमा मजा आउँदो रहेछ भनेका थिए। पछि उनले त्यो फिल्मको निर्देशन मात्र गरे। क्लासिक र डायरीको समेत पटकथा लेखेका छेतनले लेखेको अनि निर्देशन गरेको प्रेमगीत 3 प्रदर्शन हुन बाँकी थियो। हार्दिक श्रद्धाञ्जली साथी। यसरी सामिप्य तिमल सिन्हाले उनीसँगको याद साटेका छन्। हामी सम्पूर्ण उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ र उनको दिवंगत आत्माको चिर शान्तिको कामना। जसरी कवि शिरोमणि लेखनाथ पौडेलका यी कालझैँ रहिरहने पंक्तिहरूले भन्छन्, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टाढेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हजुर, मृत्यु एक मात्र सत्य, यसलाई जित्न कसैले सक्दैनन्। तर पनि लेखक तथा निर्देशक छेतन गुरुङ हामी बीच उहाँको यादगार योगदान सँगसँगै बाँचिरहनुहुनेछ। शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्। हामी उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। एउटा निकै नै दुखद खबर। नेपाली सिने क्षेत्रमा निकै नै आशा बोकेका फिल्म निर्देशक र लेखक छेतन गुरुङ रहेनन्। उनको निधन बुधबार बिहान 2 बजे राजधानीको महाराजगञ्ज स्थित मेट्रो अस्पतालमा उपचारको क्रममा 42 वर्षीय छेतन गुरुङ अचानक बिरामी भएपछि सोमबार उनलाई अस्पताल भर्ना गरिएको थियो। उहाँको पूजनीय माता र एक छोरी रहेका छन्। उनी यसअघि एक महिना अघि स्वास्थ्यमा समस्या आएपछि हस्पिटलाइज गरिएका थिए। एक हप्ता हस्पिटल बसाएपछि उनी पूर्ण स्वस्थ भए र त्यस लगत्तै उनको अपकमिङ फिल्म हुतुतुको विषयमा उनी लगायत उनका टिमले गरिरहेको जानकारी प्राप्त भएको थियो। उनी नेपाली सिने क्षेत्रमा सन् 2014 देखि आएका थिए। उनको पहिलो चलचित्र नोभेम्बर रेन थियो, जसमा उनको कथा, पटकथा र संवाद थियो। तत्पश्चात उनले सन् 2015मा आभास चलचित्रमा गीत लेख्नुका साथै संगीत पनि दिएका थिए। सन् 2016मा चलचित्र क्लासिक, सन् 2017मा चलचित्र डायरी र सन् 2019मा ए मेरो हजुर 3 को समेत उनले लेखन कार्य गरेका थिए। यस्तै 2018मा उनले डमरुको डन्डीबियो कथा लेखन तथा निर्देशन गरेका थिए। उनले लेखन तथा निर्देशन गरेको अर्को चलचित्र प्रेम गीत 3 प्रदर्शनको तयारी अवस्थामा छ। गुरुङले समय सापेक्ष आफ्नो चलचित्रहरूबाट आफूलाई स्थापित गराउने क्रममा थिए। उनले आफ्नो पहिलो चलचित्रबाट नै उत्कृष्ट लेखकको अवार्ड प्राप्त गरेका थिए। लेखन सँगसँगै निर्देशकीय पक्ष पनि सबल बनाउँदै गरेका गुरुङले 2056 सालमा कामना फिल्म अवार्ड उत्कृष्ट नवनिर्देशक प्राप्त गरेका थिए भने 2076 सालको डिसिने अवार्डमा जुरी अवार्ड समेत हात पारेका थिए। उनको निधन नेपाली सिनेमा क्षेत्रका लागि अपूरणीय क्षति हो। यति बेला नेपाली सिने क्षेत्रका सिनेकर्मीहरू स्तब्ध छन् र भाव विह्वल पनि। उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै चलचित्रकर्मी आकाश अधिकारी लेख्छन्, छोटो समयमा राम्रा राम्रा चलचित्रको लेखन तथा निर्देशन गरेका भाइ छेतन गुरुङको निधनले सिंगो चलचित्र उद्योग मर्माहित भएको छ। छेतन, तिम्रो आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। तिम्रो योगदान यस उद्योगले सधैँ सम्झिरहनेछ भाइ। र उनले नै आफ्नो फेसबुक स्टेटस मार्फत भोलि बिहान 7 बजेदेखि 9 बजेसम्म अन्त्येष्टि हुने जानकारी दिएका छन् आफ्नो फेसबुक स्टेटस मार्फत। त्यस्तै अनुप बराल लेख्छन्, तिमीले र मैले सुटिङको कुनै दिनमा इयरफोनको एउटा एउटा हेड समातेर लास्ट अफ मोहिकनको टाइटल ब्याकग्राउन्ड स्कोर सुनेको सम्झिरहेछु। छेतन, तिमी सरल थियौ, आफ्नो काममा कल्पनाशील र केही मजबुत धरातल निर्माण गर्ने कोसिसमा थियौ। यति चाँडै प्रस्थान गरौला भन्ने लागेको थिएन। तिम्रो आत्माले शान्ति पाओस्। एउटा फोटो पोस्ट गर्दै मन छुने यो स्टेटस उनले लेखेका छन्। त्यस्तै अनिल योन्जन लेख्छन्, I'm deeply saddened by the loss of my friend, brother Chetan Gurung, a script writer and a film director. I'm truly going to miss you. त्यस्तै रामशरण पाठक लेख्छन्, मिलनसार मित्र, चलचित्र लेखक, निर्देशक, आम दर्शकको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3 का निर्देशक छेतन गुरुङजीको असामयिक निधनले सिंगे नेपाली चलचित्र जगत स्तब्ध भएको छ। उहाँको पवित्र आत्माको चिर शान्तिको कामनासहित शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यस्तै अर्जुन कुमार लेख्छन्, निर्देशक छेतन गुरुङको असामयिक निधनले मर्माहित र स्तब्ध भएको छु। हार्दिक श्रद्धाञ्जली। अर्जुन पोखरेल लेख्छन्, मित्र छेतन गुरुङजीको निधनको कुराले दुखी बनायो। छेतनजीको आत्माको चिर शान्तिको कामना गर्दछु। त्यस्तै सामिप्य तिमल्सिना लेख्छन्, मित्र छेतन गुरुङको निधनले स्तब्ध छु। फिल्म नोभेम्बर रेन लेख्ने क्रममा स्वयम्भूको गुम्बाभित्र रहेको एउटा होटलमा एक महिना सँगै बिताएका थियौँ। मनाङबाट काठमाडौँ हुँदै दुनियाँको कुना चाहेका छेतनको कथा आफैमा ठूलो क्यानभसको रूपमा थियो। उनले जीवनमा धेरै थोक गरेको किस्सा सुनाएका थिए, तर सिनेमा उनको पछिल्लो प्रेम थियो। कोरियन फिल्मका फ्यान छेतनले डमरुको डन्डीबियोको कथा सुनाउँदै जुन उस बेला उनले लेखिरहेका थिए, सामिप्य म त अर्ग्यानिक कथातिर लागेको छु, यसमा मजा आउँदो रहेछ भनेका थिए। पछि उनले त्यो फिल्मको निर्देशन मात्र गरे। क्लासिक र डायरीको समेत पटकथा लेखेका छेतनले लेखेको अनि निर्देशन गरेको प्रेमगीत 3 प्रदर्शन हुन बाँकी थियो। हार्दिक श्रद्धाञ्जली साथी। यसरी सामिप्य तिमल्सिनाले उनीसँगको याद साटेका छन्। हामी सम्पूर्ण उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ र उनको दिवंगत आत्माको चिर शान्तिको कामना। जसरी कवि शिरोमणि लेखनाथ पौडेलका यी कालझैँ रहिरहने पंक्तिहरूले भन्छन्, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टाढे र टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। हजुर, मृत्यु एक मात्र सत्य, यसलाई जित्न कसैले सक्दैनन्। तर पनि लेखक तथा निर्देशक छेतेन गुरुङ हामी बीच उहाँको यादगार योगदान सँगसँगै बाँचिरहनुहुनेछ। शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्। हामी उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ।